यो माटो सुहाउँदो, यही धरती सुहाउँदो पढाइ हुनुपर्छ। जबसम्म आफ्नो धरतीको माटो शरीरमा त्यो माटोको गन्ध आउँदैन, त्यो नेपाली बन्न सक्दैन। त्यसले गर्दाखेरि यही पढाउनुपर्छ। राष्ट्र भनेको त्यो, राष्ट्रियता भनेको त्यो। मेरो नातिले जुन शिक्षा लिन्छ यहाँ, तपाईँहरूको बच्चाले पनि त्यही शिक्षा लिने हो। यसमा मेरो नातिले जे खाना खान्छ यहाँ, तपाईँहरूको बच्चाले पनि त्यही खान्छ। ती सबै मेरा यो स्कुलका बच्चा जति सबै मेरा नाति हो। मैले त्यो मेडिकल कलेज बनाउँदै गर्दा तपाईँहरूले बुझ्नुहोस्, मलाई पागल भने, बौलायो दुर्गा प्रसाई भने, यहाँका ठुल्ठुला व्यापारीले माछा पोखरी बनाऊ, बिर्तामोडमा माछा खान पाइन्छ भन्ने। आज तिनै मान्छे मास्क लगाएर लुकेर औषधि उपचार गर्न आउँछन्, त्यो पनि फ्रीको बिमामा। हामीलाई जन्मिँदाखेरिदेखि मृत्युसम्म डाक्टर चाहिन्छ, हामीलाई जन्मिँदादेखि मृत्युदेखि न्वारनदेखि श्राद्धसम्म ब्राह्मण चाहिन्छ। एकातिरबाट सेतो एप्रोन लगाएका डाक्टरहरू, एकातिरबाट पहेँलो कपडा लगाएका बटुकहरू, एउटै कम्पाउन्डमा पढाएको र गौशालादेखि लिएर बाटोमा छोडेको कुकुरहरूलाई पनि आश्रम, बुढाबुढीहरूलाई पनि आश्रम सहितको युनिभर्सिटीको हामीले योजना गरेर चाँडै हामी युनिभर्सिटीको भूमि पूजनमा लाग्दैछौँ।
नमस्कार। आजको हाम्रो प्रमुख अतिथिज्यू। त्यसरी नै तक्षशिला प्रोग्रेसिभ अङ्ग्रेजी स्कुलका डाइरेक्टर आदरणीय विक्टर जोसेफ सरलाई पनि हाम्रा भाइ बहिनीहरूले मार्च पासबाट विभिन्न जातीय पोसाकहरूको प्रदर्शन गरेर अतिथि लगायत सम्पूर्ण अभिभावकज्यूहरूलाई मनोरञ्जन गराइरहनु भएको छ, सम्मान जनाइरहनु भएको छ। उहाँहरूको सम्मान ग्रहण गरिदिनु हुन पनि मैले यहाँहरूलाई अनुरोध गरेँ। हजुरहरूले सबैले यो हाम्रो प्रयासलाई स्वीकारेर तालीले सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गरे। हाम्रो रोबोटले चाहिँ आजका प्रमुख अतिथिज्यूहरूलाई सम्मान जनाउँदैछ। यो प्रयास सानो प्रयास होइन, एकदमै ठुलो प्रयास हो नानी बाबुहरूको सहयोगमा।
Your vision in welcome Mr. Durga Prasai, Chairman of Takshashila Progressive English School. Your vision in taking Takshashila to greater heights continues to inspire our entire school community.
रोबोटको बाटामा तपाईँले स्वागत गर्दैछ।
Today, we warmly welcome you and sincerely thank you for your leadership and dedication in guiding Takshashila toward greater.
प्रयास छ। लास्ट टाइम हामी ड्रोन, तपाईँहरूले ड्रोनको।
धन्यवाद सर।
नेपालको पूर्वी क्षेत्र झापामा मेडिकल कलेज पाउनु, क्यान्सर हस्पिटल पाउनु, तक्षशिला जस्तो स्कुल पाउनु, त्यो हामीलाई एउटा भाग्यको कुरो पनि हो, एउटा चिनारीको कुरो पनि हो। यो बिर्तामोड भनेर वास्तवमा बिएनसी मेडिकल कलेजले चिनायो। यो कुरा अब बिस्तारो तक्षशिला एजुकेसनले बिर्तामोड भन्दा नचिनेर तक्षशिला भएको ठाउँ भनेर चिनुन्। तक्षशिला आफैमा एउटा ब्रान्ड नेम हो र तक्षशिलालाई अघि बढाउन हामीले हाम्रो तर्फबाट भरपुर लगानी पनि गरेका छौँ। केही कुरामा कसर पनि बाँकी राखेको छैन। तपाईँहरूले के बुझ्नुहोस् भने म तपाईँहरूलाई अलिकति सम्झाउँछु। यो स्कुल म त्यस्तो खासै पढेको मान्छे होइन, पढेको चाहिँ मान्छे हो, पढेको मान्छे होइन। तर म नपढे पनि मेरो छोरा डाक्टर छ, छोरी डाक्टर छ, बुहारी डाक्टर छ, सालो डाक्टर छ, आफूले नै मेडिकल कलेज बनाइदिएँ, क्यान्सर आफूलाई रोग लाग्दा क्यान्सर हस्पिटलै बनाइदिएँ, यहाँको मान्छेहरूलाई उपचार गर्न जानु परोस्, कहीँ बाहिर जानु नपरोस् भनेर। जब मेरो नातिहरू जन्मिए, नाति जन्मिएपछि मेरो बुहारीले बच्चा कहाँ पढाउने, बाहिर लानु पर्यो भनेर भन्दाखेरि मैले हुँदैन, यो माटो सुहाउँदो, यही धरती सुहाउँदो पढाइ हुनुपर्छ। जबसम्म आफ्नो धरतीको माटो शरीरमा त्यो माटोको गन्ध आउँदैन, त्यो नेपाली बन्न सक्दैन। त्यसले गर्दाखेरि यही पढाउनुपर्छ। राष्ट्र भनेको त्यो, राष्ट्रियता भनेको त्यो। त्यसले गर्दाखेरि हामी बरु एउटा स्कुलै किन तयारी नगर्ने भनेर हामीले स्कुल तयारी गऱ्यौँ। र आज यो स्कुललाई तपाईँले यति कुरा बुझ्नुहोस्, तपाईँहरू के कन्फिडेन्स हुनुहोस् भने मेरो नातिले जुन शिक्षा लिन्छ यहाँ, तपाईँहरूको बच्चाले पनि त्यही शिक्षा लिने हो। यसमा मेरो नातिले जे खाना खान्छ यहाँ, तपाईँहरूको बच्चाले पनि त्यही खान्छ। ती सबै मेरा यो स्कुलका बच्चा जति सबै मेरा नाति हो। मैले त्यो हिसाबले काम गरेको थिएँ, यहाँ छुट्याउने काम छैन। र अहिले प्रिन्सिपल सरले अहिले हामीले ऊ देखायौँ, नेपालबाट पहिलोचोटि ब्याङ्ककमा होइन, थाइल्यान्डमा पहिलोचोटि वर्ल्ड स्कुल समिट एवार्ड पाएको थियो। र अहिले हामीले आइबीदेखि लिएर एआई क्लास त नेपालमा पहिलोचोटि हामीले सुरु गरायौँ। पोहोरको साल हामीले यहाँबाट क्याम्ब्रिज लियौँ। एउटा एउटा लाइसेन्स लिनको लागि, एउटा एउटा उस त्यो प्रोजेक्टको लागि ती स्कुलहरूलाई, ती ठाउँहरूलाई पैसा बुझाउनुपर्छ, त्यत्तिकै आउँदैन। र 1 करोड रुपियाँ पैसा त वर्षमा बुझाउनु पर्यो होइन रहेछ, हामीले पनि बुझाउनुपर्छ तिनलाई। र त्यो शिक्षा ल्याएर तपाईँहरूका छोराछोरीलाई हामीले दिँदैछौँ। तपाईँहरूले फेरि यतिको शिक्षा पाउनलाई कि त दिल्ली जानु पर्यो कि सिलगढी जानु पर्यो। म के भन्न चाहन्छु भने अब सिलगढी गएका बच्चाहरूलाई पनि यहीँ फर्काउनुहोस्, यहीँ पढाउनुपर्छ। हाम्रो रोनकले पठाएको छ नि त यहाँ होइन, बुहारीहरूले जहाँ पनि पढाउन सक्दैन, तर किनभने यहाँको माटो सुहाउँदो शिक्षा हामीले दिएनौँ भने हाम्रा छोराछोरीहरूले गरी खान सक्दैन। यो कुरा बुझ्नुपर्छ तपाईँहरूले। र छोराछोरीहरूलाई टाढा पठाउने होइन, छोराछोरीहरूले बाउआमाले भाँडा माझे, आमाले भाँडा माझेकोदेखि लिएर बाउले घाँस काट्दै गरेको नि हातमा कचियाले काट्दाखेरि रगत चुहिएको पनि देख्नुपर्छ छोराहरूले। अनि तिनीहरूले बाउआमालाई माया गर्छन् कति परिश्रमले। जस्तो अहिले मलाई कति ढुक्क छ भन्दाखेरि मैले सबै छोडिदिइसकेँ, मेरो छोरा बुहारी छोरी सबैजनाले आएर व्यवहार सम्हालिदिए, ल बाबा अब तपाईँ बस्नुहोस् आनन्दले। र मेरो पनि चाहना के छ भने अब एउटा युनिभर्सिटी बनाउने, हिन्दू विश्वविद्यालय, किनभने अब हामीसँग स्कुल पनि छ, इन्जिनियरिङ कलेज पनि छ। तपाईँहरूको बच्चालाई कति फाइदा छ भने यहाँबाट नर्सरीबाट अब साइन्स हुँदै एमबिबिएसदेखि एमडी एमएस नर्सिङ सबै पढाउने हामीसँगै छ, एउटै ठाउँ छ, एउटै हस्पिटलको डाइरेक्टर के हुनुहुन्छ, बिएनसी हस्पिटलको डाइरेक्टर होइन, सबै हामीसँग एउटैचोटि छ। तपाईँको बच्चाहरूले एमबिबिएसमा नाम निकाल्यो भने तपाईँहरू अब बाहिर कुद्नु पर्दैन, घरको खाना खाएर तपाईँको छोरो डाक्टर हुन्छ। त्यो जब बनाइदिएको छ हामीले। त्यसले गर्दाखेरि यसलाई तपाईँहरूले भरपुर सदुपयोग गर्नुहोस्, यसलाई तपाईँहरूले माया गर्ने, यो तपाईँहरूको संरचना हो, यसलाई माया गर्ने। कति सुद्धा म दुःखको कुरा भन्छु भने पहिला हामीले BNC medical college, BNC hospital चलायौँ सुरुमा, बाहिरबाट पान खाएर थुक्न आउँथे त्यहाँ, थुक्थे भित्र आएर। त्यसले कहिल्यै सोचेन त्यो मैले बिएनसी बनाउँदै गर्दा यति तडपेको छु म, माथि खोलाबाट बालुवा र गिटी ल्याउँदा त्यो सुद्धा रोके यहाँका नेताहरूले। तर मैले त्यतिखेर पनि भनेको थिएँ, इन्डियाबाट ल्याउँछु, अमेरिकाबाट ल्याउँछु, तर यहाँका जनताको सेवा गर्न बनाउँछु भनेर भने। मैले त्यो मेडिकल कलेज बनाउँदै गर्दा तपाईँहरूले बुझ्नुहोस्, मलाई पागल भने, बौलाएर दुर्गा प्रसाई भने। यहाँका ठुल्ठुला व्यापारीले माछा पोखरी बनाऊ, नेपालमा माछा खान पाइन्छ भन्ने। आज तिनै मान्छे मास्क लगाएर लुकेर औषधि उपचार गर्न आउँछन्, त्यो पनि फ्रीको बिमामा, फ्रीको। मैले यस्तो मान्छे देखेको छु। र सबैभन्दा गाह्रो के छ भन्दाखेरि सबैभन्दा ठुलो दुश्मन भनेको आफ्नो छिमेकी, आफ्नो लोकल दाजुभाइ दिदीबहिनी हुँदो रहेछ, त्यहाँबाट आफ्नो परिवार। त्यसले गर्दाखेरि यी सबै सङ्घर्षका बावजुद पनि हामीले जितेका छौँ र हाम्रा संरचनाहरू अघि बढिरहेछन् र तपाईँहरू सबैजनाको सहयोग भयो भने अब आउने केही समयमा हामीले हिन्दू विश्वविद्यालय जहाँ अब बटुकहरू हामीलाई जन्मिँदाखेरिदेखि मृत्युसम्म डाक्टर चाहिन्छ, हामीलाई जन्मिँदादेखि मृत्युदेखि न्वारनदेखि श्राद्धसम्म ब्राह्मण चाहिन्छ। त्यसले गर्दाखेरि ब्राह्मणहरू बटुकहरू पढ्नलाई चाहिँ यहाँबाट इन्डिया धन्य धन्य 1 लाख जाँदा छन् सालको, तिनलाई पनि हामीले एकातिरबाट सेतो एप्रोन लगाएका डाक्टरहरू, एकातिरबाट पहेँलो कपडा लगाएका बटुकहरू एउटै कम्पाउन्डमा पढाएको र गौशालादेखि लिएर मेरो अर्को प्लान के छ भने बाटोमा छोडेको कुकुरहरूलाई पनि आश्रम, बुढाबुढीहरूलाई पनि आश्रम सहितको युनिभर्सिटीको हामीले योजना गरेर चाँडै त्यो युनिभर्सिटीको भूमि पूजनमा लाग्दैछौँ। अब मेरो यताको काम भनेको हामी लगभग लगभग छोडेर अब म त्यो काममा लाग्दैछु र तपाईँहरूको सहयोग होस्। तपाईँहरूको मेरो अरू कुरा कुनै एजेन्डा छैन। मेरो एजेन्डा भनेको मैले सुरुमै उठाएँ नि, तपाईँहरूलाई कति फाइदा भयो भएन, मलाई सुरुमा पनि हाँसेर उठाएँ। ब्याङ्कको ब्याज 18% थियो, आज 6%मा आइगयो आएन, आइगयो आएन भन्नुहोस् त, त्यो त सबैलाई फाइदा हो नि। तर त्यतिखेर यी वृद्ध मुर्गा पत्रकारहरूले मलाई लखेटे लखेटे, नेपालभरिका पत्रकारले लखेटे, ए दुर्गा प्रसाईले आफ्नो ऋण मिना कर्म, मेरो ऋण मिनै हुँदैन, मैले ऋण तिर्नुपर्छ, म त जसले तिर्न सक्दैन त्यसको त गार्जेन सरकार बनोस् भनेर भनेको थिएँ। त्यसले गर्दाखेरि के बुझ्नु पर्यो भने कोही मान्छे अप्ठ्यारोमा पऱ्यो भने त्यसलाई हामीले सहयोग गर्नुपर्छ, त्यसलाई गल्ती खेद्ने होइन, त्यसलाई सहयोग गरेर उठाउने हाम्रो चाहना थियो। हामीले लखेट्ने होइन, हामीले बनाउने हो, हामी बनाउनेको सन्तान हो, बिगार्नेको सन्तान होइन। त्यसले गर्दाखेरि तपाईँहरू सबैजनालाई शुभकामना दिँदै बिदा लिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। नमस्ते।
डाक्टर
ओहो, के छ नि हालखबर? यो चाहिँ के हो? सेकुवा
यो हाम्रो सोलर सिस्टम, सूर्य अगाडि आएको सबै म्यानेज गरेर।
किन यिनीहरूले बनाएको यहाँ? यो सुरुमै यिनीहरू छ नि, यति ट्यालेन्ट छ नि यो सिकाउनलाई, यो कहीँ सिकाइ हुँदैन होइन। पढ्ने किताब पढ्ने मात्रै होइन नि त, व्यवहारिक ज्ञान पनि लिनु पर्यो।
हाम्रो विद्यार्थी भाइ बहिनीहरू, हजुर हाम्रा नानीहरू।
आधी घन्टामा यो फिलामेन्ट हो, जर्मनीबाट आउँछ यो फिलामेन्ट। यो 3D printer हो। यो प्रिन्टरबाट तपाईँ कुनै पनि प्रोटोटाइप, घरको नक्साको प्रोटोटाइप, गाडीको इन्जिनको प्रोटोटाइप, कुनै पनि आविष्कार तपाईँ यसकोबाट गर्न मिल्छ। ए भाइ, एकछिन सरलाई लिनु न। सरको यहाँ छ।
तक्षशिला, तपाईहरुले नाम म पनि जब आएर यहाँ सुने तक्षशिला, यो कसरी आयो नाम? यो त दुनियाँको सबैभन्दा पुरानो युनिभर्सिटी तक्षशिला युनिभर्सिटीको नामबाट यो स्कुल राखिएको हो। जब कहीँ पनि युनिभर्सिटी थिएन त्यो बेला तक्षशिला युनिभर्सिटी मगध राज, भारतको मगध राजमा तक्षशिला युनिभर्सिटी थियो। अहिले पनि नालन्दा युनिभर्सिटी जानुभयो भने दङ्ग पर्नुहुन्छ। त्यहाँ एजुकेसन दुनियाँको सबै ठाउँबाट त्यहाँ आएर एजुकेसन लिने गर्ने ठाउँ थियो र त्यही नामबाट स्थापित गरिएको यो तक्षशिला स्कुल हो। अब यो स्कुलले आफ्नो कर्म गरेको छ। चाहिने टिचर, चाहिने इन्फ्रास्ट्रक्चर, चाहिने एजुकेसन, जस्तै आइबी ल्यायो, इन्टरनेसनल्ली यसलाई रिकग्नाइज गर्ने बाटोहरू बनायो, त्यस्तै आउने दिनमा विद्यार्थीहरूको कर्मले देखाउँछ। भोलिको दिनमा 100% result with the top level in Nepal त्यो आयो भने अनि यो स्कुल झन् माथि भएर र त्यसमा विद्यार्थी साथसाथै प्यारेन्टको पनि त्यतिकै भूमिका छ। यो लेभलमा प्यारेन्टले आफ्नो विद्यार्थीलाई गाइड गर्ने, स्कुलमा टिचरले गर्छ, घरमा टिचर भनेको प्यारेन्ट हो। त्यसैले आफ्नो भूमिका तपाईँहरूले निर्वाह गरिदिनु भयो भने पक्कै पनि तपाईँका छोराछोरीहरू हाम्रै लेभलमा पुग्छन्। भनौँ हाम्रो बेलामा त मैले जहाँ पढेँ त्यतिखेर यस्तो, त्यति बेला यो बिल्डिङहरू यस्तो सिमेन्टको केही पनि छाप्रोमा पढेको, बस्ने बेन्च हुँदैन थियो, काखीमा बोरा च्यापेर हामी जान्थ्यौँ। त्यसैले जेनरली जब म अल इन्डिया मेडिकल इन्स्टिच्युट गएँ पढ्न, मलाई सोध्यो from which school you are, तपाईँ कुन स्कुलबाट पढ्नुभएको भन्दाखेरि मैले के भनेको थिएँ भने म सेन्ट बोरिसबाट पढेको। किनभने त्यहाँ आउने सबै के के ठुल्ठुला स्कुलका नाम लिन्थे, मैले सेन्ट बोरिस भने। What type of school this is, यो कस्तो स्कुल हो भनेर भन्दाखेरि हामी काखेमा बोरा च्यापेर स्कुल जान्थ्यौँ। त्यसैले म प्राउडली भन्छु I am from Saint Boris. त्यसैले तपाईँहरूले यो सबै पाउनुभएको छ, इन्फ्रास्ट्रक्चर पाउनुभएको छ, यसको फाइदा लिनुहोस् र भोलिको दिनमा तपाईँहरू आफ्नो आफ्नो ठाउँमा दुनियाँमा, नेपालमा मात्रै होइन दुनियाँमा कहीँ हुँदा पनि म तक्षशिलाको प्रोडक्ट हो भन्ने कुरो जनाउनुहोस्। म स्कुलिङ मेरो तक्षशिलामा भएको हो भन्ने कुरो तपाईँहरूको हातमा छ र तपाईँहरूसँग अपेक्षा पनि छ। गर्मी धेरै छ, घाम छ, म धेरै समय लिइनँ। हाम्रो दुर्गा सर हुनुहुन्छ, उहाँले धेरै कुरो बोल्नुहुन्छ। मलाई यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।